म रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठाएको नेपाल भारत सीमा सम्बन्धी विषय क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभामा बोल्दै उनले ऐतिहासिक सन्धि, नक्सा र कूटनीतिक वार्ता मार्फत सीमा सम्बन्धी समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। साथै खुला सीमाका केही क्षेत्रमा रहेको क्रस होल्डिङ अवस्थालाई यसअघि संसदमा प्रधानमन्त्रीले इङ्गित गरेको बताउँदै सीमा विवादमा तेस्रो पक्षको मध्यस्थता नखोजिएको पनि स्पष्ट पारेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा देखिएका त्रुटि सच्याइएको स्पष्ट गरेका छन्। बुधबार अर्थ समितिको बैठकमा बोल्दै उनले आर्थिक विधेयकमा 5-6 वटा कुरा सच्याएको र संसदलाई जानकारी गराइएको स्पष्ट गरेका हुन्। उनले अर्थमन्त्रीलाई बदनाम गराउन सङ्गठित गिरोह लागेको दावी गर्दै सवारी साधन नियमित प्रक्रियामा आएकाले कर छलेको र बीवाइडीसँग मिलेको भनेर गलत प्रचार भइरहेको गुनासो गरे। उनले आफू र आफ्नो टिमबाट सूचना चुहावट नभएको दावी गरेका छन्। अर्थमन्त्री वाग्लेले आफूले उत्कृष्ट बजेट ल्याएकाले बदनाम गर्न सकिन्छ कि भनेर प्रयास भइरहेको बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको इतिहासको सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन भइरहेको भन्दै दोषीहरू चाँडै न्यायको कटघरामा पुग्ने बताएका छन्। उनले देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गरेका छन्। एमसिए नेपालले एमसिसी नेपाल कम्प्याक्ट अन्तर्गत रातमाटे र नयाँ दमौली सबस्टेसन तथा 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणको औपचारिक सुरुवात गरेको छ। 55 करोड अमेरिकी डलर एमसिसी अनुदान र 19 करोड 70 लाख डलर नेपाल सरकारको लगानी रहेको आयोजना अन्तर्गत उच्च क्षमताका सबस्टेसन र प्रसारण लाइन निर्माण हुनेछन्। यसले राष्ट्रिय विद्युत ग्रिड सुदृढ बनाउने, विद्युत आपूर्ति भरपर्दो बनाउने, प्रसारण अवरोध घटाउने तथा क्षेत्रीय ऊर्जा बजारमा नेपालको सहभागिता बढाउने अपेक्षा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ समक्ष जलविद्युत आयोजनाका अनुमति पत्रहरूको समीक्षा गर्न गठित उच्च स्तरीय समितिले प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनले अनुमति पत्र प्रणालीमा नीतिगत, कानुनी र संरचनागत सुधार आवश्यक रहेको औँल्याउँदै निर्माण अघि नबढाएका आयोजनाको अनुमतिपत्र खारेज गर्न सिफारिस गरेको छ। साथै प्रतिस्पर्धात्मक बोलपत्र प्रणाली लागू गर्ने, नयाँ विद्युत ऐन ल्याउने, वातावरणीय स्वीकृति प्रक्रिया छिटो बनाउने र एकद्वार प्रणाली मार्फत अनुमति उपलब्ध गराउने सुझाव दिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयको किसान सूचीकरण प्रणालीमा देशभरका करिब 25 लाख किसान आबद्ध भएका छन्। मन्त्रालयले किसानलाई जमिनको विवरण र खेती उत्पादनका आधारमा सूचीकरण गरेको हो। उत्पादन वृद्धि गर्न आवश्यक सहुलियत तथा सुविधा दिने उद्देश्यले किसानलाई विद्युतीय प्रणाली मार्फत सूचीकृत गरिएको कृषि सूचना केन्द्रले जनाएको छ। कृषि जनगणना 2078 अनुसार देशभर 41,30,000 कृषक रहेका छन्। सेयर बजार बुधबार सामान्य अङ्कले बढेको छ। कारोबार मापक नेप्से परिसूचक 2.57 अङ्कले बढेर 2736 बिन्दुमा कायम भएको छ। कारोबारमा आएका 272 कम्पनीमध्ये 134वटाको सेयर मूल्य घटेको छ भने 128वटाको बढेको छ। बाँकी 10वटाको स्थिर रहेको छ। करिब 4 अर्ब 30 करोड रुपैयाँको सेयर किनबेच भएको छ। बजेट सार्वजनिक भएपछि पुँजीगत लाभकरको विषयमा स्पष्ट हुन नसक्दा लगानीकर्ता बजारप्रति निराश देखिएका छन्। त्यसैले बजार केही दिनदेखि सुस्त बनेको विश्लेषकहरूले बताएका छन्। नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार सुनको मूल्य तोलाको 10,100ले घटेर 2,91,800मा कारोबार भइरहेको छ। यसअघि मङ्गलबार सुन तोलाको 3,01,900मा कारोबार भएको थियो। यस्तै चाँदी तोलाको 180 रुपैयाँले घटेर तोलाको 4,740मा कारोबार भइरहेको छ। बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 9 दर्लिङका तेज नारायण श्रेष्ठले 30 वर्षदेखि परम्परागत पानी घट्ट सञ्चालन गर्दै आएका छन्। आधुनिक कुटानी पिसानी मिलको प्रयोग बढे पनि ग्रामीण क्षेत्रमा उनको घट्ट अझै अन्न पिस्ने भरपर्दो माध्यम बनेको छ। मकै, गहुँ र कोदो पिस्न छुट्टा छुट्टै घट्ट सञ्चालन गर्दै श्रेष्ठले अन्न वा नगद शुल्क लिने गरेका छन्।
उमेर ढल्किँदै गए पनि पानी घट्टबाटै जीविकोपार्जन गरिरहेको उनी बताउँछन्। मे 24देखि जुन 6सम्म इरान र पाकिस्तानबाट 85,420 अफगानी नागरिक स्वदेश फर्किएका छन्। आइओएमका अनुसार 44,596 जना इरानबाट र 40,824 जना पाकिस्तानबाट अफगानिस्तान पुगेका हुन्। फर्किएका तथा जोखिममा रहेका नागरिकलाई मानवीय सहायता र सुरक्षा सेवा उपलब्ध गराइँदै आएको छ। आर्थिक चुनौती र क्षेत्रीय आप्रवासनको दबावबीच पनि अफगानिस्तानले स्वदेश फर्कने नागरिकको अवस्थालाई तुलनात्मक रूपमा स्थिर राख्न सफल भएको जनाइएको छ। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।